श्री डिम जनता माध्यमिक विद्यालय परवानीपुर सर्लाहीमा अध्ययनरत 2051 सालको एसएलसी ब्याचका साथीहरू स्कुलको अध्ययन सकिएपछि आआफ्नो बाटोमा लागेका थिए। सबैजनाको सल्लाह अनुसार 2051 सालपछि लामो समयको अन्तरालमा फेरि पुनः 2076 साल कार्तिक 29 गते चितवनको सौराहामा भेट्ने कार्यक्रम जुर्यो। सौराहाको 3 दिनको बसाई अत्यन्त रमाइलो र सम्झनायोग्य रह्यो। तर जब सबैजना फेरि छुट्टिने बेला आयो, तब साथीभाइसँग अँगालो हाल्दै आँखाभरि आँसु लिएर भावुक विदाई भए। त्यसपछि फेरि 2082 साल फागुन 6 गते सर्लाही जिल्लाको आफ्नै जन्मथलो परवानीपुर बोहोरे डाँडामा पुनः रमाइलो पिकनिक तथा भेटघाट कार्यक्रम जुर्यो। सौराहामा भएको भेटपछिको 6 वर्षको लामो प्रतीक्षापछि फेरि एकपटक सबै साथीभाइसँग हाँस्ने, रमाउने र पुराना सम्झनाहरू ताजा गर्ने अवसर प्राप्त भयो। समय बित्दै गए पनि मित्रताको नाता कहिल्यै पुरानो भएन। वर्षौंको दूरीले शरीरलाई टाढा बनाए पनि मनहरू सधैँ नजिकै रहे। यही आत्मीयता, यही माया र यही मित्रताले आज फेरि सबैलाई एउटै थलोमा जुटाएको छ। यो भेटघाट केवल एउटा कार्यक्रम मात्र होइन, हाम्रो जीवनका अमूल्य सम्झनाहरूलाई पुनः जीवित बनाउने सुन्दर अवसर पनि हो।
धन्यवाद साथी युवराज। यस वनभोज कार्यक्रम एसएलसी ब्याच 2051को विद्यार्थीहरूको भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा विद्यार्थी साथीहरूमा म सुशीला बस्नेत भण्डारी।
न्यानो अभिवादन। हामीहरू एसएलसी पछि हुन त हामी बाल्यकाल एकदेखिका साथीहरू छौँ। दुःख सुख, हाँसो खुसी, अप्ठ्यारा हरेक कुराहरूलाई सँग जुझ्दै खेल्दै मिल्दै पछि एसईई दिइसकेपछि सबजना हामी कोही पढाइको क्रममा, कोही अब हामी अब यस्तो ग्रामीण भेगमा जन्मिएका साथीहरू अब आफ्नो होइन पेसा व्यवसाय गरेर खानुपर्ने, घर चलाउने क्रममा चाहिँ हामीले आफूले काम गरेर खानुपर्ने हुँदाखेरि कोही चाहिँ पेसाको लागि आफ्नो आर्थिक स्थिति चाहिँ बलियो बनाउन, घर परिवार चलाउनको लागि तितिर बितिर हुन पुग्यो, को कता भयो, को कता भयो। त्यो क्रममा चाहिँ हामी सङ्घर्षमै थियौँ। धेरै वर्षदेखि हामी आफै सङ्घर्षमै थियौँ। सबैजनालाई यसरी भेट भयो, सबैजनाको बिहे भइसकेको छ, बिहे भएर बच्चा भएर बच्चाहरूको पनि बिहे गरिसकेका छौँ। कति त हामी यहाँनिर हजुरआमा हजुरबुढा पनि भइसकेका छौँ। त्यो भइरहँदा पनि हामीलाई चाहिँ यसरी माया गरेर हामी त आफ्नो व्यवहारमा त व्यस्त भएर हामीले यो संसारलाई बिर्सिसकेको थियौँ। हामी आफ्नै संसारमा हराइरहेको बेलामा यसरी फेरि पनि पुनः ती अतीतका दिनहरूलाई सम्झिन र यसरी ती दिनहरूलाई सम्झेर माया साट्ने अवसर जुराइदिनु भएकोमा साथी युवराज भोजबहादुर र यो जो जो टिमले म्यानेजमेन्ट गर्नुभएको छ त्यसलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथीहरू, कुरा गर्नुपर्ने धेरै छ, धेरै कुरा गरिरहँदा पनि मनमा गाँठो पर्छ, कुराहरू अड्किन्छ। ती अतीतलाई सम्झेर मितिनीसँग नाच्दाखेरि त म रुएँ पनि, मैले आफूलाई कन्ट्रोल गर्न सकिनँ। अब छुट्टिने बेला पनि आइरहेछ, भावुक हुन मन पनि लागिरहेछ। सबैजनाले आफ्नो गन्तव्यमा, आफ्नो उद्देश्यमा सफल हुनुहोला, अगाडि बढ्नुहोला, राम्रो कर्म गर्दै जानुहोला। हामी एसएलसी ब्याच 2051को नाम चाहिँ सबैतिर फैलियोस्, वाह यो ब्याच त यस्तो थियो भन्ने त्यति बेला पनि थियो हाम्रो। अहिले पनि हामीले यो भेटघाटले गर्दाखेरि चाहिँ अब यो छ। फेरि पनि यसै गरी समय मिलाउँ, वर्ष दिनमा नसके 2 वर्षमा भेटौँला, तर भेट्न चाहिँ भेटौँ, यसै गरी सबैजना जुटौँ भन्दै फेरि पनि यो महत्त्वपूर्ण एकदम खुसीको क्षण उपलब्ध गराइदिनु हुने तपाईँहरू आयोजक टिम सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
टाढा टाढाबाट आइदिनु भयो, हामीले आयोजना मात्रै गरेको हो। सबैजना साथीहरूको योगदान उत्तिकै महत्त्वपूर्ण छ, हैन? सबैजना साथीहरूप्रति हामी सबै आभारी छौँ। अब हामी आजको चाहिँ हामीले दुईटा गेम गरेको थियौँ, त्यो मध्ये चाहिँ अब त्यो गेममा उत्कृष्ट प्रदर्शन गर्ने साथीहरूलाई चाहिँ पुरस्कार वितरण गर्न गइरहेको छौँ। पुरस्कार वितरण गर्दै हुनुहुन्छ हाम्रो साथी भोटबहादुर र कुबेर कार्की। वितरणकै क्रममा म दिदी ललिता बुढाथोकीलाई उत्कृष्ट डान्स प्रदर्शन गर्नुभएको, घैला फुटाउने कार्यमा चाहिँ राम्रो प्रदर्शन गर्नुभएकोले उहाँलाई विशेष सम्मान साथ पुरस्कार वितरण गर्दै हुनुहुन्छ। धन्यवाद। फेरि पनि यस्तै गरी उत्कृष्ट प्रदर्शन गर्दै घैला फुटाउने कार्यक्रममा उत्कृष्ट प्रदर्शन गर्ने अर्को हाम्रो साथी हुनुहुन्छ मिरा देवकोटा। उहाँलाई पाता लाएर पुरस्कार दिएर सम्मान गरिदिनु हुन। भएको के हो?
त्यो चाहिँ हो।
धन्यवाद साथी शान्ता पाठक, उत्कृष्ट प्रदर्शन गर्नुभएकोमा उहाँलाई ससम्मान हामीले पुरस्कार वितरण गरेको छौँ। कुर्सी रेसमा संयोग भनौँ कि के भनौँ, दिदीबहिनी दुवैजना फर्स्ट सेकेन्ड हुनुभएको छ। यसमा प्रथम स्थान हासिल गर्ने साथी गुना पाठक काठमाडौँदेखि आएर प्रथम स्थान हासिल गर्नुभएकोमा हार्दिक बधाई साथी गुना पाठकलाई। स्थान हासिल गर्ने साथी हुनुहुन्छ मुना पाठक, उहाँलाई हार्दिक बधाई तथा शुभकामना। धन्यवाद मुना पाठकलाई। बधाई तथा शुभकामना हामी सबैको तर्फबाट। गेम आज धेरै रमाइलो भयो, धेरै रमाइलो भयो साथीहरूको तर्फबाट। हाम्रो एसएलसी ब्याच 2051 को साथीहरूको पिकनिक कार्यक्रम चाहिँ आज अब लगभग लगभग हाम्रो अन्तिम अन्तिम अवस्थातिर आइसकेको छ। फेरि पनि अर्को वर्ष हामीले यसै गरी भेट्ने बाचासहित सबै साथीहरूलाई आग्रह गर्दै आजको कार्यक्रम हाम्रो श्री जनता माध्यमिक विद्यालय परवानीपुर 16, लालबन्दी 16 परवानीपुर सर्लाहीको आज 2082 साल फागुन 6 गतेको पिकनिक कार्यक्रमको अन्त्य भएको म घोषणा गर्दछु। र एकछिन हामी यसपछि नाचगानको कार्यक्रम सकेर हामी बिदा हुन्छौँ भन्दै म यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
रङ्गी चङ्गी पैसामा फुलेकी, हो, हेर मुहार थपक्कै बलेकी। हो, रङ्गी चङ्गी पैसामा फुलेकी, हेर मुहार थपक्कै बलेकी।
दुई दिनको जिन्दगी यो हँस्दै झरी जाला। दुई दिनको जिन्दगी यो हँस्दै झरी जाला। जाल बुन्दै माकुरीले जालमा परिदेला लैलै हो।
यसलाई पनि लाइनमा राख्नुपर्छ है, त्यो ब्यानरलाई, ल, ब्यानरलाई टक्क मिलाएर है।
यसपछि पुष्पलाल पार्कमा सरसफाई गरी सबैजना हातेमालो गर्दै, आँखाभरि आँसु पार्दै र भेट नभएका साथीहरूलाई सम्झँदै फेरि आउने वर्षहरूमा भेट हुन्छ भन्दै